त्यसैगरी आसन ग्रहणका लागि कोहलपुर नगरपालिकाका अनुरोध गर्न चाहन्छु। स्थापना केन्द्र उद्घाटन र जग्गादाता स्वर्गीय पुन्सी थारूको शालिग अनावरण पनि आजका त्यसपछि
नेपालगञ्ज, इटरी, लान सबैतिर प्लास्टर, घर घरमा गएर प्लास्टर गर्छ।
अतिथि माननीय गगन कुमार थापाबाट शालिगको अनावरण भइसकेको छ। त्यसै गरेर विशिष्ट अतिथिहरू लुम्बिनी प्रदेश सभा सदस्य माननीय सन्जु कुमारी चौधरी, माननीय बसन्ती अधिकारी, माननीय निमा गिरी लगायतले सघाइरहनु भएको छ। उहाँहरू पनि
राम्रो आइहाल्छ नि दाइ, तपाईँ पैसा दिनु।
नगर अस्पताल छुट्टै, प्रवर्धन केन्द्र छुट्टै, अर्को छुट्टै होइन। सिङ्गो कोहलपुरलाई यो पश्चिम भेगको स्वास्थ्य प्रणालीका सन्दर्भमा सबभन्दा सुदृढ स्वास्थ्य प्रणाली भएको नगरपालिका बनाउन सकिन्छ। त्यसको लागि यसले सबभन्दा पहिला यसको आधारभूत तथ्याङ्क लिनुपर्छ, त्यसको आधारमा यसका स्वास्थ्य नीतिहरू बनाउनु पर्नेछ। यो गर्न सकिएन भने हेर्नुहोस्, यसरी काम गरिएन भने हामीले जुन स्वास्थ्य बिमा चलाउने भनेर भनेका छौँ, अब अहिले स्वास्थ्य बिमा जुन सोचेर मैले यसको कानुन बनाएको थिएँ त्योभन्दा त धेरै तलमाथि गरिदिनु भइरहेको छ। तर यसलाई राम्रो गर्छु भने सक्दैन। हेर्नुहोस्, नेपाल जस्तो जसले अब करिब करिब यहाँ तलब खुवाउन नसक्ने अवस्थामा पुग्न लाग्यो देश, हामीले जति आम्दानी गरिरहेका छौँ त्यो आम्दानीले हाम्रो खर्च थेग्न नसक्ने अवस्थामा पुगेको छ। त्यो बेलामा एकपछि अर्को सरकार चलाउने मानिसहरू आएर के भन्छन् भने उसले एउटा त निर्देशन दिन्छ, यति दिनभित्र यस्तो गर्नुहोस्, यति दिनभित्र सबै नागरिकहरूलाई स्वास्थ्य बनाइनेछ भनिदिने बेर छैन। अब कुन दिन आएर कसैलाई अस्वस्थ हुन दिइने छैन, बिरामी हुने कुरा रोकिनेछ। हाम्रो त सोच्ने हामी बिस्तारै यसो गर्न थाल्यो, निर्देशन दिएपछि भन्छ नि मन्त्री, सडक मन्त्री आयो भने खाल्डाखुल्डी पुर्याउनु पर्ने छ, कृषि मन्त्री आयो भने सब समयमा मल दिइनेछ, सबै त्यो निर्देशनवाला हामी बिस्तारै बिस्तारै त्यो मन्त्रीभन्दा पनि हामी त्यो निर्देशन मन्त्री जस्तो हुन थाल्यौँ। एकातिर हाम्रो त्यो सिस्टमको एप्रोचै हुन छोड्यो कि त्यो चाहिँ स्वास्थ्यको सन्दर्भमा पनि स्वास्थ्य निःशुल्क गर्छु भनेर हुँदैन। तपाईँ मान्छे धमाधम बिरामी भएको भए, अस्वस्थ भएको भए अनि बिरामीको उपचार महँगो भएको भए तपाईँ कसरी निःशुल्क गर्नुहुन्छ? निःशुल्क स्वास्थ्य सेवा दिनको लागि त एउटा यस्तो स्वास्थ्य प्रणाली बनाउनु पर्यो कि जहाँ सकेसम्म मान्छेलाई अस्वस्थ भएपछि उपचार दिने होइन कि सकेसम्म अस्वस्थ हुनै नदिने हो। जसरी डाक्टर बास्कोटाले गर्दै हुनुहुन्छ, 5 वर्षको उमेरमा केटाकेटीलाई पत्ता लगाएर अपाङ्गता भएको बच्चा ल्याएर अहिले उपचार गरेर समुदायमा फर्कायो भने जीवनभर उसकोलाई राज्यले सहयोग गरेर राख्नु परेन, आफै खुट्टामा टेक्छ, आफै उभिन्छ। सोच्ने तरिका त यो हुनुपर्ने हो नि त। यो सोच्ने तरिकामा यसरी नगरपालिकाले लिड गरेन भने त्यो सम्भव छैन, नेतृत्व गरेन भने सम्भव छैन। तपाईँहरूले गर्नुभएको छ, म तपाईँहरूलाई धेरै बधाई दिन चाहन्छु। मैले अघि भनेको छु, तपाईँहरूले अब चिकित्सक छान्नुभएको छ, टिम छ। काठमाडौँमा हामीसँग एउटा यसको पछाडि तपाईँहरूलाई पृष्ठपोषण गर्ने एउटा हामीसँग सानो समूह छ। त्यो समूहसँग मिलेर उहाँहरूको टिमलाई हामी काठमाडौँ बोलाउँछौँ। उहाँ हाम्रो साथीहरू यहाँ आउनुहुन्छ, सँगै बसेर केही समय काम गर्नुहुन्छ। हामी सिङ्गो कोहलपुरको स्वास्थ्य प्रणालीको एउटा कसरी चल्छ भन्ने कुरा बनाउन चाहन्छौँ। यसो अरू थप केही कामहरू तपाईँहरूले अब पार्टनरसिपमा काम गर्नुपर्छ। हेर्नुहोस्, तपाईँहरूले जस्तो यहाँको सबै विद्यालयसँग तपाईँहरूले साझेदारी गर्नुपर्छ, विद्यालयसँग साझेदारी गर्नुपर्छ, मद्रसाहरूसँग साझेदारी गर्नुपर्छ, अरू गुठीहरूसँग साझेदारी गर्नुपर्छ, विभिन्न आमा समूहहरूसँग साझेदारी गर्नुपर्छ। एक्लै चलाउँछु भनेर हुँदैन, यो साझेदारी गरेर चलाउनु पर्ने कुराहरू छ। यसमा पनि तपाईँहरूले काम गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। र अघि हाम्रो पार्टी सभापतिले एउटा विषय उठाउनु भएको थियो कि म समुदायलाई पनि आग्रह गर्छु, यो दल त्यो दल नभनिकन, खास गरी स्थानीय सरकारको सन्दर्भमा, स्थानीय सरकारको सन्दर्भमा चाहिँ राजनीतिक दलहरूको बिचमा पनि ठुलो एकता हुनुपर्छ। सबैले सबैलाई मद्दत, नभएदेखि बदलिने हेर्नुहोस्, राजनीतिक दलहरूमा अरू चुनावको बेलामा प्रतिस्पर्धा गरौँ, निर्वाचनको बेलामा लडौँ भिडौँ आफ्नो दलको उसको बेलामा, तर निर्वाचन सकिसके पछाडि भने त्यो ठाउँको त्यहाँको समुदाय, त्यो ठाउँको भलो त्यहाँ जुन चिताएर हामी सबै लागिरहेका छौँ त्यसलाई बदल्नका निम्ति जुन ठाउँको नेतृत्वले अलिकति सकारात्मक काम गर्न खोज्छ त्यसमा मद्दत पुऱ्याउँ।
आखिर त्यो परिणाम हामी सबैले प्राप्त गर्ने कुरा हो। कोहलपुरका सन्दर्भमा हामीले त्यही देख्यौँ, सबैले मद्दत पुर्याउनु भएको छ। म सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ अघि यहाँ मान्यज्यूहरूले अर्को यहाँ भूमि लगायतको केही विषयहरू उठाउनु भएको छ। यो विषयहरूको सन्दर्भमा मेरो अरू खास धेरै कुरा छैन, किनकि आज बिहान पनि मैले हाम्रो यहाँ पार्टी सभापतिजी र अरू स्थानीय मध्यवर्तीको प्रमुख लगायतको अरू तपाईँहरूकै नगरपालिकाको साथीहरू आएर, रेन्जर साथीहरू आएर मलाई बिहान लामो ब्रिफ गर्नुभएको छ। मैले सबै कुरा टिपोट गरेको छु। मैले यहाँको नगर प्रमुखलाई भनेको छु, वैशाख 10 को उपनिर्वाचन सकिएपछि 3-4 दिन तर काठमाडौँ बस्ने गरिकन यो पटक समस्याको हल लिएर मात्रै फर्कने गरिकन तपाईँहरूको सर्वदलीय टोली एकपटक काठमाडौँ आउनुभयो भने म तपाईँहरूलाई यतिको आश्वस्त बनाउँछु कि म तपाईँहरूसँगै गएर कि मन्त्री, सचिव, जुन विभागीय प्रमुख जो जसले एक ठाउँ राख्नुपर्ने हो एकै ठाउँ राखेर सँगै राखेर चाहिँ त्यसको हल खोजेर मात्रै तपाईँहरू त्यहाँबाट फर्कने गरिकन 5-6 दिन काठमाडौँ बस्ने गरिकन तपाईँहरू आउनुभयो भनेदेखि भने तपाईँ सँगसँगै दौडेर यसको समाधान खोज्न सकिन्छ। यसको समाधान हामीहरू सँगसँगै मिलेर खोजौँला। आज एकदमै खुसी लागेको छ, निःशुल्क एक प्रकारले स्वास्थ्य सेवा उहाँले प्रदान गरिराख्नु भएको छ। त्यसको निम्ति आज कोहलपुर नगरपालिकाले जुन एउटा पहलकदमी लियो कि हामीसँग ठाउँ छ, हामी यहाँ काम गर्छौँ, सँगै मिलेर गर्छौँ भनेर भन्यो। म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। डाक्टर विवेक जसले अहिले भर्खर यहाँ कुराकानी राख्नुभयो, डाक्टर अशोक बास्कोटाको सुपुत्र हुनुहुन्छ, अहिले पछाडि बुवा पछाडि उहाँ पनि लगातार यसमा लागिराख्नु भएको छ। तपाईँहरूलाई मैले खालि किन यो कुरा भनेको हो भने यसलाई एउटा सामान्य छेउमा खोलेको केन्द्र नभन्ठानिदिनु होला, यो कहीँ कतै ठाउँ नपारी आएको नभन्ठानिदिनु होला। अब कोहलपुरले सिङ्गो कर्णालीको, लुम्बिनीको कतिपय ठाउँहरू, कर्णालीको पहाडका कतिपय जिल्लाहरू, सुदूरपश्चिमको कतिपय ठाउँहरूमा अब सेवा पुर्याउनु पर्नेछ। त्यहाँका केटाकेटीहरू सेवा लिन यहाँ आउँछन्। अब यसले थुप्रै समुदायलाई सेवा दिनुपर्नेछ। त्यो महत्त्वपूर्ण अभिभार तपाईँहरूले लिनुभएको छ, किनकि सबै ठाउँमा यो खोल्न सकिन्न। पूर्वमा इटहरीमा होइन, पूर्वमा इटहरीमा छ, त्यसै गरिकन लाहानमा अर्को, लाहानमा अलिकति सानो खालको छ। यो पश्चिमको यो सम्पूर्ण भेगलाई यसले सेवा पुर्याउनु पर्नेछ। त्यसको सेन्टर भयो कोहलपुर। त्यसैले यहाँ नगरपालिकाले पनि, समुदायले पनि, जनप्रतिनिधिले, सबै राजनीतिक दलहरूले उहाँलाई अतिरिक्त मद्दत गर्नुपर्नेछ। यो कोहलपुरको सम्पत्ति हो, तर कोहलपुरको मात्र होइन यो। र यसले असाध्यै अहिले तपाईँले त्यो भित्र गएर हेर्नुभयो भने देख्नुहुन्छ, अघि भर्खर विनिताजीको कथा सुनिहाल्नुभयो, सानसानो केटाकेटीहरूलाई, त्यो विपन्न परिवारका नानीहरूलाई, छोराछोरीहरूलाई उहाँहरूले दिने सेवाबाट त्यो अमेरिका बेलायतमा भएको नागरिकले जस्तो सेवा पाउने यस्तै सेवा पाउने हो यहाँ, उनीहरू फर्कन्छ। र योभन्दा ठुलो ठुलो मानव सेवाहरूको केही पनि हुँदैन, जसलाई परेको छ उसले थाहा पाउने हो। त्यसै एउटा महत्त्वपूर्ण कामको सुरुवात भएको छ। तपाईँहरू सबैले मिलेर यसलाई अगाडि बढ्ने कुरामा मद्दत गर्नुहुन्छ भन्ने म विश्वास राख्छु। दोस्रो, आज हामीले यहाँ नगर स्वास्थ्य प्रवर्धन केन्द्र सुरु गऱ्यौँ। अघि नै चर्चा भइसकेको छ, यसलाई हामी स्वास्थ्य केन्द्र तपाईँलाई थाहा छ, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी तपाईँलाई थाहा छ, अस्पताल थाहा छ। यसको नाम प्रवर्धन केन्द्र किन राखियो? धेरै पहिला एउटा रमाइलो प्रसङ्ग सुनाउनु भएको थियो पूर्व स्वास्थ्य मन्त्रीले। देशभरि जताततै उपस्वास्थ्य चौकी थियो अरे, उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकी बनाउनु पर्यो भनिसकेपछि सस्तो छ भनेर एकजना प्रशासकले भन्नुभयो अरे। कसरी गर्ने होइन, एक रातमा सकिन्छ। कसरी है, एक रातमा सकिन्छ, पैसा पनि खास लाग्दैन, यसो 2-4 लाख भयो हुन्छ। अनि म छक्क पर्नु पऱ्यो, 2-4 लाखमा देशभरिको उपस्वास्थ्य चौकीलाई स्वास्थ्य चौकी कसरी बनाउने भनेपछि उहाँले के भन्नुभयो भने केही गर्नु पर्दैन, 2-4 लाखले रङ किन्ने, सबैको अगाडि उपमेट्ने, स्वास्थ्य चौकी भयो अहिले देशभरिको स्वास्थ्य चौकी बनाउन सजिलो छ भनेर भनेको प्रसङ्ग म सम्झन्छु। यो पनि स्वास्थ्य चौकीको ठाउँमा छक्क रङ मेटेर स्वास्थ्य प्रवर्धन केन्द्र देशभरिकोलाई बनाइदिए पनि हुन्छ, तर यो त्यो बाटो हिँडेर कहीँ पनि पुगिन्न। मादक पदार्थ सेवन गरेर सवारी चालकले सवारी चलायो भने दुर्घटना हुन्छ। कतिपय ठाउँमा मानसिक स्वास्थ्य ठिक नभएको अवस्थामा रहेको सवारी चालकले सवारी चलाउँदै गर्दा पनि दुर्घटना हुन्छ। तपाईँहरूले सडकमा अहिले हेर्नुभयो भने खास गरिकन दुई पाङ्ग्रे सवारी साधन सवारीको अनुशासन पालना नगर्दै गर्दा थुप्रै दुर्घटना भएको हामीहरू पाउँछौँ। पछाडि बस्नेले हेलमेट लाउने कि नलाउने भन्ने कुरा ठुलो बहसको विषय हुन्छ कहिलेकाहीँ। पछाडि बस्नेले हेलमेट लगायो भने थुप्रै थुप्रै दुर्घटनाबाट जोगिन्छ, हाम्रो तथ्याङ्कहरूले भन्छ। फेरि हेलमेटको क्वालिटीमा पनि धेरै कुराहरू भर पर्छ। तर आजसम्म स्वास्थ्यको बारेमा बहस हुँदै गर्दा सवारीको अनुशासन कसरी कायम गर्ने र कायम नगर्ने भन्ने बारेमा हामी जब स्थानीय स्तरमा वा राजनीतिक दलहरूको बिचमा छलफल गर्छौँ, स्वास्थ्यको छलफल गर्ने भने चाहिँ के हुन्छ, हाम्रो दिमागमा के आउँछ? डाक्टर, नर्स, अस्पताल, बेड, औषधि, एक्सरे, यो आउँछ। त्यो तलबाट छलफल गर्दै गएपछि अनि केन्द्रमा पनि जब हामी स्वास्थ्यको छलफल गर्छौँ, हामी के भन्छौँ? हामी जताततै राजमार्गमा छेउछाउमा जताततै हामी ट्रमा सेन्टरहरू खोल्ने भनेर भन्छौँ, अस्पताल बनाउने भनेर भन्छौँ। सुन्ने गर्दा तपाईँहरूलाई पनि ठिक लाग्छ, भन्ने मान्छेलाई पनि के लाग्छ भने मैले गर्नुपर्ने हो यो भन्ने लाग्छ। तर हामी के सोचिरहेका हुँदैनौँ भने यदि मैले मादक पदार्थ सेवन गरेर सवारी चलाउने कुरालाई मैले घटाएँ वा मानसिक तनावमा रहँदै गर्दा पनि सवारी चलाउने कुरालाई मैले घटाएँ वा मैले सवारीको अनुशासन ठिक ढङ्गले पालना गर्ने बनाएँ भने दुर्घटना कम हुन्छ। दुर्घटना कम भएपछि मलाई अस्पताल कम चाहिन्छ। अब छनौट तपाईँको हो, दुर्घटना कम गराउने बाटो समात्ने कि दुर्घटना जति भए नि होस् अस्पताल चाहिँ खोल्दै जानुपर्छ भन्ने बाटो समात्ने? छनौट तपाईँहरूको, छनौट हाम्रो। पाठेघरको क्यान्सर भएको मेरो निर्वाचन क्षेत्र काठमाडौँको, जसको अहिले चर्चा भयो 30 नम्बर वडा भनेको काठमाडौँको मैतीदेवी भएको ठाउँ, जो भनेको एकदमै सुगम ठाउँ भयो। त्यसको दायाँ बायाँ जताततै सार्वजनिक सरकारी अस्पताल पनि छ, निजी अस्पताल पनि छ र त्यहाँ सामान्यतया दुई पैसा तिर्न सक्ने नै थुप्रै मानिसहरू बस्नुहुन्छ। काठमाडौँको सहरको ठाउँ पनि भयो। त्यहाँको मानिसहरू सचेत पनि हुनुहुन्छ। पाठेघरको परीक्षण गर्नको लागि धेरै पैसा पनि लाग्दैन, अहिले त धेरै निःशुल्क पनि छ। पैसै तिरेर गर्छु भनेर र निजीमै गर्छु भने पनि 200-500 रुपियाँको कुरा हो। तर मैले एउटा सानो क्याम्प चलाएँ। त्यो मैले क्याम्प चलाउँदै गर्दाखेरि करिब करिब चाहिँ 100को हाराहारीमा समस्याहरू भएको भेटियो। त्योमध्ये 4जनालाई पाठेघरको मुखमा क्यान्सर भएको भेटियो। 4जना मध्येको 3जनाको पहिलो स्टेजमा हामीले थाहा पाएको हुनाले गर्दा उहाँहरूको समयमा उपचार भयो र अहिले स्वास्थ्य लाभ गरेर राम्रोसँग जीवनयापन गर्नुभएको छ। म भगवान्लाई धन्यवाद दिन्छु। हामीले सामान्य एउटा क्याम्प गरेको, अरू के पनि होइन। घर छेउमा क्याम्प गरेको हुनाले गर्दा दिदीबहिनीहरू आउनुभयो, सायद त्यहाँ नगरेको भए आउनुहुन्न थियो होला। मौकाले संयोग मिल्यो, भगवान्को आशीर्वाद रह्यो, उहाँहरू ठिक समयमा आउनुभयो, ठिक छनौट गर्नुभयो, पाठेघरको मुख्य क्यान्सरको उपचार भयो। अब पाठेघरको मुख्य क्यान्सरको उपचार गर्नलाई 100 रुपियाँ खर्च गरे हुन्छ। पाठेघरको मुख्य क्यान्सरको पत्ता लगाउनलाई, जसलाई हामी स्क्रिनिङ गर्ने भनेर भन्छौँ। अब पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्नलाई 100 रुपियाँ खर्च गर्ने कि त्यो स्क्रिनिङ सिस्क्रिनिङ जाओस्, त्यो गर्दै गरौँला, तर क्यान्सर अस्पताल खोलेर धमाधम जताततै अस्पताल खोलेर हामीले क्यान्सरको उपचार गर्नुपर्छ, 2 लाख 5 लाख 10 लाख दिनुपर्छ, निःशुल्क गर्नुपर्छ भन्ने छनौट हाम्रो। रोग लागेको उपचार त गर्नै पर्छ, त्यसको छुट्टै कुरा छ। हामीले यहाँ सुशील कोइराला क्यान्सर अस्पताल बनाएका छौँ, त्यसको बारेमा अर्को कुनै सन्दर्भमा कुराकानी गरौँला। तर हाम्रो बाटो के हो, हाम्रो छनौट के हो? तपाईँहरूमध्ये 30 वर्षभन्दा मुनिको थुप्रै साथीहरूलाई अहिले मैले हात उठाएर तपाईँहरूको ब्लड प्रेसरको बारेमा तपाईँलाई थाहा छ भनेर सोध्यो भने धेरैले थाहा छैन भन्नुहुन्छ। किनभने के लाग्छ भने हामी जहिले पनि अर्को बिरामीलाई भेट्नलाई बोकेर फलफुल केही बोकेर अस्पतालमा जाँदै गर्दा के लाग्छ भने बिचरा चाँडो निको भइदिए हुन्थ्यो भन्ने लाग्छ। म बिरामी हुन्छु भन्ने कहिले पनि लाग्दैन। हामी सबै त्यसो सोचिरहेका हुन्छौँ। त्यो ब्लड प्रेसर नाप्ने भनेको सामान्य कुरा हो नि त। ब्लड प्रेसरको बारेमा आफू सचेत रहने कुरा भयो भने, जसलाई हामी प्रेसरले हान्यो प्रेसरले हान्यो भनेर भन्छौँ, ती थुप्रै कुराहरूबाट जोगिन सकिन्छ। अहिले भर्खर गङ्गालाल अस्पतालले म मेरो निर्वाचन क्षेत्र भएको नगरपालिकासँग मिलेर बाथमुटु रोगको एउटा सबै 5 वर्षभन्दा मुनिको केटाकेटीको परीक्षण गर्यो। करिब 200 जना केटाकेटीमा समस्या रहेको पायो। राम्रोसँग त्यसको उपचार हुन्छ। म स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि बाथमुटु रोगको उपचार गर्ने कुरालाई मैले निःशुल्क बनाएर आएको, त्यो पनि गर्नुपर्नेछ। तर अहिले हामीले केटाकेटी हुँदै गर्दाखेरि त्यो केटाकेटीहरूलाई मुटु रोग लागेको छ कि भनेर खोज्यौँ भनेदेखि भने 20-25 वर्ष मुटुको रोग पालेर पनि बस्दैन, पछि गएर उपचार गर्नु पनि पर्दैन र त्यो लाखौँ रुपियाँ खर्च गर्नु पनि पर्दैन। बाटो कुन समात्ने भन्ने हो। त्यसैले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेको चाहिँ त्यहाँ उता गाउँघर मानिसहरू बिरामी हुन्छ, त्यो बिरामी मान्छेहरू उपचार गर्न यहाँ आउँछ भनेर उपचार गर्न आउने ठाउँ होइन। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेको चाहिँ घर घरमा मानिसहरू बस्नुभएको छ, त्यहाँ नागरिक हुनुहुन्छ, जनता हुनुहुन्छ, उनीहरू यहाँ आउने होइन, यो त्यहाँ जाने हो, घर घरमा जाने हो। र यसले तिनवटा काम गर्ने हो। एउटा, हामीले सकेसम्म रोगलाई समयमा पहिचान गर्ने, रोगलाई रोकथाम गर्ने।
रोकथाम गर्नका निम्ति कोसँग मिलेर काम गर्ने? नागरिकसँग, परिवारसँग, समुदायसँग मिलेर काम। रोकथाम जस्तो भनौँ, अहिले के आएको छ, 16 वर्षभन्दा मुनिको छोरीहरूलाई हामीले एउटा खोप दिन्छौँ। त्यो खोप अहिले दिन सकियो भने पछि गएर पाठेघरको क्यान्सर, मुखको क्यान्सर लाग्दैन। सरकारले भर्खर सुरु गरेको छ। त्यो भनेको के हो, जस्तो अहिले हामीले कोभिडको खोप लगाएको जस्तै भयो। अगाडि खोप लगायो भने पछि कोभिड लाग्दैन भने जस्तै भयो। अगाडि खोप लगायो भने जस्तो हामी पहिला पहिला थिएन, जस्तो हामी दादुराको लाउँछौँ, टिटनसको लाउँछौँ, थुप्रै खोपहरू लगाउँछौँ नि। त्यस्तो केही कुराहरू के गर्छौँ हामी? हामीहरू सरुवा रोगको होला, नसर्ने रोगको होला, यी कतिपय कुराहरूको सन्दर्भमा सकेसम्म रोगलाई रोकथाम गर्छौँ। एउटा काम यसले त्यो गर्छ। अर्को के गर्छ, अघि पनि चर्चा भइसकेको छ, सकेसम्म रोग लाग्न नसक्ने अवस्था बनाउँछ।
साबिक रजेनाको मदन चोकमा रहेको उपस्वास्थ्य चौकीलाई पनि स्वास्थ्य प्रवर्धन केन्द्र र वार्ड नम्बर 13, 12 र 13मा पनि यो रह्यो र तीनवटा केन्द्र भयो भने कोहलपुर नगरपालिकामा स्वास्थ्यबाट वञ्चित रहनुपर्ने कसैलाई पनि नरहने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु र यो पहल कदमी लिइदिनका लागि आदरणीय व्यक्तित्व पूर्व स्वास्थ्य मन्त्री सङ्घीय सांसद गगन थापालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म आफू भएको ठाउँमा स्वास्थ्य म प्रदेश सभाका हिसाबले मैले गर्ने समन्वयकारी भूमिकामा कुनै पनि किसिममा कन्जुसाइ नरहने गरी यो कोहलपुरलाई कसरी बनाउन सकिन्छ, यो कोहलपुरलाई स्वास्थ्य, शिक्षा र सबैको पहुँच पुग्ने हिसाबले कसरी अगाडि बढाउन सकिन्छ र विकासका निर्माणका हिसाबले यसलाई भौतिक पूर्वाधारका हिसाबले, यसलाई आर्थिक समृद्धिका हिसाबले यो प्रदेशमा रहेको कोहलपुरलाई कस्तो कोहलपुर बनाउन सकिन्छ, नमुनाका हिसाबले ट्रान्जिट पोइन्टमा रहेको सुपर कर्णाली प्रदेशको ट्रान्जिट पोइन्टमा रहेको कोहलपुरलाई यो सहरकालाई अलि व्यवस्थित गर्नका लागि आदरणीय व्यक्तित्व गगन थापाले पनि समन्वयकारी भूमिका हिजोको मन्त्री आजको माननीयका हिसाबले विभिन्न मन्त्रालयमा समन्वय गरेर बजेट विनियोजन गर्ने काम स्वास्थ्य, शिक्षा र अन्य विकासका पूर्वाधारमा गराउनु भयो भने पूर्ण रूपमा पूर्ण आचार्य पनि सफल रहने र पूर्ण रूपमा कोहलपुरको विकास पनि हुने र स्वास्थ्य मन्त्री, पूर्व स्वास्थ्य मन्त्री गगन थापा, मान्य गगन थापाले जस पनि पाउने र हामी कोहलपुरवासीले पनि यसको सेवा सुविधा उपयोग गर्न पाउने हुने हुनाले म गगन थापालाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले यो काम गरिदिनु हुनका लागि समन्वयकारी भूमिका निभाएर यो कोहलपुरको 5 वर्षीय एउटा योजना छ, त्यो योजनालाई कसरी सङ्घीय सांसदले समन्वय गर्ने, कसरी प्रदेश सरकारले प्रदेश सांसदले समन्वयकारी भूमिका गर्ने हामी बसेर छलफल गरौँ र यो कोहलपुर बनाऊ भन्ने हाम्रो जुन चाहना छ त्यो चाहना अनुसार तपाईँले समन्वयकारी भूमिका निर्वाह गरिदिनुहुनेछ भन्ने मैले आशा तथा विश्वास लिएकी छु।
7 र 4 को केही भागहरूका समेत स्थानीय बासिन्दाहरू अथवा नागरिकहरू अथवा हाम्रो सेवाग्राहीहरूले यसबाट सेवा प्राप्त गर्ने अवस्था रहेको छ। यस केन्द्रलाई, स्वास्थ्य केन्द्रलाई जग्गा उपलब्ध गराउनुहुने 2038 सालमा निःशुल्क जग्गा उपलब्ध गराउनुहुने स्थानीय समाजसेवी स्वर्गीय पुन्सी थारूद्वारा 10 कट्ठा जग्गा हामीलाई निःशुल्क उपलब्ध भए पश्चात तत्कालीन उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी हुँदै हालसम्म चाहिँ यो स्वास्थ्य चौकी शमशेरगञ्ज स्वास्थ्य चौकीको रूपमा सञ्चालित थियो। साबिकको शमशेरगञ्ज गाविसको वडा नम्बर 1 मा अवस्थित शमशेरगञ्ज स्वास्थ्य चौकी स्थानीय तहको पुनर्संरचना पश्चात कोहलपुर नगरपालिका अन्तर्गत वडा नम्बर 15 मा स्वास्थ्य चौकीको रूपमा सञ्चालित रहेकोमा यसले लामो समयसम्म इलाका स्वास्थ्य चौकीको रूपमा पनि कार्य गर्दै आइरहेको थियो। र कोहलपुर नगरपालिकामा अहिलेको जनप्रतिनिधिज्यूहरूको पदबहालीसँगै स्वास्थ्य र शिक्षा क्षेत्रलाई विशेष हेर्नुपर्छ भन्ने कोहलपुर नगरपालिकाको यो वर्षको नीति तथा कार्यक्रमलाई टेकेर कोहलपुर नगरपालिकाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विज्ञ टिमहरूसहित कोहलपुर नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणलाई हामीले रिभ्यू गऱ्यौँ र रिभ्यू गरेपछि त्यहाँबाट आएको प्रतिवेदन अनुरूप यो कोहलपुर स्वास्थ्य चौकीलाई शमशेरगञ्ज स्वास्थ्य चौकीलाई स्तरोन्नति गरी हामीले नगर स्वास्थ्य प्रवर्धन केन्द्रको रूपमा रूपान्तरण गर्ने गरी कोहलपुर नगरसभाको 2079 माघ 13 गतेको नगरसभाबाट निर्णय भए अनुरूप हामी सोको कार्यान्वयनको लागि केही मर्मत सुधार र व्यवस्थापनको लागि बजेट समेत विनियोजन भएको, केही कर्मचारीहरूको व्यवस्थापन, स्वास्थ्यकर्मीहरूको व्यवस्थापन पनि नभएको र व्यवस्थापन हालसम्म भइसकेको अवस्था छ, पदपूर्ति पनि भइसकेको अवस्था छ। र आज यो अवसर पारेर हामीले आजको दिनदेखि नै यस केन्द्रबाट विशेष गरी एक्सरे सेवाहरू, ल्याब सेवाहरू र साबिकको स्वास्थ्य चौकीले गर्ने सम्पूर्ण कार्यक्रमहरू, स्वास्थ्य क्रियाकलापहरूको अतिरिक्त प्रवर्धनात्मक क्रियाकलापहरूलाई विशेष जोड दिने गरी हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।